राशि परिवर्तन योगलाई ज्योतिषमा निकै नै महत्त्वपूर्ण मानिन्छ र विश्वास के छ भन्दा दुई ग्रहबीच आपसमा राशि परिवर्तन भएको छ भने त्यो खास कम्बिनेसन हुन्छ र यदि राम्रो भाव बीच भएको छ भने निकै राम्रो राजयोग अथवा धनयोग पनि त्यसले चाहिँ कन्फर्म गर्छ, जस कारणले गर्दा व्यक्ति धनवान हुने र निकै नाम कमाउने कुरा रहन्छ। हामीले यो कुण्डलीमा यसो ध्यान दिएर हेऱ्यौँ भने यहाँ सूर्यको राशिमा, सिंह राशिमा भेनस शुक्र बसेको छ। त्यसै गरी हामीले यहाँ हेऱ्यौँ भने शुक्रको राशिमा हैन तुलामा चाहिँ सूर्य गएर बसेको छ, सन गएर बसेको छ। यानि कि सूर्य र भेनस बीच, शुक्र र सूर्यबीच चाहिँ तपाईँको राशि परिवर्तन भएको छ। र राशि परिवर्तन गर्ने भाव कुन हो भन्दा चतुर्थ भाव र छैटौँ भाव। चतुर्थ भावलाई वाहनको भाव पनि मानिन्छ र चतुर्थ भावले चाहिँ तपाईँको वाहन सुख दिन्छ, कारको, घोडाको हैन, बाइकको सुख दिन्छ भन्ने विश्वास पनि गरिन्छ। यस हिसाबले पनि तपाईँको चाहिँ यस कुण्डलीमा विशेष गरी यो जातकलाई चाहिँ सवारी साधनको सुख विशेष हुन्छ है भन्ने कुरा यसले कन्फर्म गरेको छ अथवा त्यस्तो देखाएको छ। साथै छैटौँ भावलाई अर्थ त्रिकोणमा राखिन्छ। धन उपार्जनको मुख्य भाव अन्तर्गत तपाईँको छैटौँ भाव पनि आउँछ। यस हिसाबले धनको एउटा अर्थ त्रिकोणको महत्त्वपूर्ण भावसँग सवारी साधनको भावको स्वामीले राशि परिवर्तन गरेर यसमा चाहिँ सवारी साधनको विशेष सुखलाई चाहिँ देखाएको छ। र यो जन्मकुण्डली अरूको नभइकन एस्ट्रोसेजमा उपलब्ध पेलेको अर्थात् प्रसिद्ध फुटबल खेलाडी पेलेको जन्मकुण्डली हो। र तपाईँले पेलेको जीवनी हेर्नुभयो भने पेलेको एउटा विशेष सोख थियो के भन्दा कार थुपार्ने। उहाँसँग कयौँ किसिमका ब्रान्डेड कारहरू, सयौँ कारहरू अलग अलग कलरका अलग अलग ब्रान्डका उहाँसँग हुने गर्थ्यो जीवित छन्जेल, जुन कुरालाई उहाँको चिनाले पनि केही न केही मात्रामा सो गरेको छ। यस्तै स्थिति तपाईँको चिनामा पनि छ, राशि परिवर्तन भएको छ भने हुनसक्छ आगामी जीवन तपाईँको अझ सुन्दर अझ उज्जवल जान सक्छ। आफ्नो चिना हेरेर यसलाई चाहिँ कन्फर्म गर्न सक्नुहुन्छ। Thank you for watching my video.